हाम्रो पार्टीका नेता डाक्टर सुरेन्द्र मानन्धर, यसै नगरपालिकाको वडा नम्बर 1 मा सूर्यध्वजामा उम्मेद्वार रहनुभएका हर्ष महर्जन, वडा नम्बर 4 मा सूर्यध्वजामा उम्मेद्वार रहनुभएका बद्री बुढाथोकी र यो चुनावी सभालाई सफल बनाउनका लागि उपस्थित हुनुभएका हाम्रो पार्टीका केन्द्रीय सचिव कमरेड योगेश भट्टराई, स्थायी कमिटिका सदस्यहरू कृष्ण गोपाल श्रेष्ठ, राजन भट्टराई लगायत पार्टीका सम्पूर्ण नेता साथीहरू र यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण कीर्तिपुरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट, पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। कीर्तिपुर आफैमा एउटा ऐतिहासिक गौरव बोकेको वीरहरूको भूमि। 2046 सालको आन्दोलन अगाडि बढ्न नसकिरहेको बेलामा कीर्तिपुरका जनताले गरेको साहसिक प्रदर्शनका क्रममा 4जना युवाहरूको बलिदानको जगमा नै 2046 सालको आन्दोलन सफल भएको थियो। त्यस अर्थमा कीर्तिपुरले 30 वर्षे लामो पञ्चायतको अन्त्यको आधारशिलाको नेतृत्व यही कीर्तिपुर क्षेत्रले गरेको थियो भन्ने कुराको गर्वका साथ म तपाईँहरूका बीचमा सम्बोधन गर्न चाहन्छु। अर्कोतिर कीर्तिपुर सदैव निरङ्कुश राजतन्त्रका विरुद्धमा, गणतन्त्रका विरुद्धमा कीर्तिपुरका जनताहरू उभिए र वास्तवमा भन्नुहुन्छ भने 65-63को आन्दोलन जसले मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको छ, कीर्तिपुरका जनताको भावनाको नेतृत्वका रूपमा हामीले त्यसलाई लिनुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा म कीर्तिपुरका जनतालाई नेपालको राजनीतिक परिवर्तनमा गरेको योगदानका लागि हृदयदेखि नै सलाम गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। र वास्तवमा यो कीर्तिपुर सदैव नेपालको देशभक्तिपूर्ण आन्दोलनको एउटा केन्द्रका रूपमा रह्यो। जति बेला देशमाथि आक्रमण हुने गर्दछ, देशका सीमाहरू मिचिने गर्दछन्, नेपालको स्वाधीनता स्वाभिमानमाथि हमला हुने गर्दछ, त्यति बेला कीर्तिपुर जुरुक्क उठ्ने गर्दछ। देशका पक्षमा, राष्ट्रियताका पक्षमा, स्वाभिमानका पक्षमा उभिने कीर्तिपुरको परम्परा रहेको छ। आज म तपाईँहरूलाई भन्न चाहन्छु, यो देशको स्वाधीनता, स्वाभिमान, राष्ट्रियताका पक्षमा उभिएका बेलामा नेकपा एमाले र त्यसको नेतृत्वका विरुद्धमा चौतर्फी जुन हमला भइरहेको छ, त्यो हमलाको जवाब अब कीर्तिपुरका जनताले दिनुपर्छ। देशभक्तिको ओह्रालोमा उभिएका कारणले नेकपा एमाले र त्यसको नेतृत्वका विरुद्धमा हमला भएको छ। यो कीर्तिपुर देशभक्तहरूको कीर्तिपुर हो, देशका पक्षमा उभिन्छ यो कीर्तिपुर भन्ने कुराको सन्देश यो उपचुनावका माध्यमबाट कीर्तिपुरले दिनुपर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। वास्तवमा यो कीर्तिपुर नेपालमा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक समाजको एउटा सन्देश दिने एउटा अभियानको नेतृत्व गर्ने थलोका रूपमा, सांस्कृतिक आन्दोलनको नेतृत्व गर्ने थलोका रूपमा यो कीर्तिपुर रह्यो। मलाई सम्झना छ, हाम्रो पार्टीका नेता कृष्ण गोपाल श्रेष्ठ, सानु कुमार श्रेष्ठको अगुवाईमा पद्मरत्नको नेतृत्वमा रहेको मंका खलाका माध्यमबाट नेपालको सांस्कृतिक जागरणको नेतृत्व भयो र त्यो सांस्कृतिक जागरणको नेतृत्वमा सदैव नेकपा एमाले साथमा रह्यो। नेकपा एमालेको नेतृत्वमा नेवारी संस्कृतिलाई, नेवारी भाषालाई राष्ट्रिय जीवनमा स्थापित गर्नका लागि नेकपा एमाले जुन प्रकारको अगुवाई गरेको छ, त्यसमा सदैव कीर्तिपुरको महत्त्वपूर्ण भूमिका र साथ रहेको छ। त्यसैको जगमा म तपाईँहरूका बीचमा भन्न चाहन्छु, बहुदलीय व्यवस्थाको स्थापना पछाडिको पहिलो निर्वाचन, जुन निर्वाचनमा हाम्रो पार्टीका तात्कालिक महासचिव मदन भण्डारी यो क्षेत्रको उम्मेद्वार बन्नुभएको थियो, मदन भण्डारीलाई अत्यधिक बहुमतका साथ चुनाव जिताउने यो क्षेत्र, त्यो ऐतिहासिक गौरव प्राप्त गरेको क्षेत्र, मदन भण्डारी यस्तो नेता जसले दुनियाँमा कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरणको एउटा नयाँ मान्यता स्थापित गर्नुभयो, जनताको बहुदलीय जनवादका माध्यमबाट सामाजिक न्याय सहितको समाजवादको आधार तयार गर्नुभयो, समाजवादभित्र लोकतन्त्रको नयाँ मान्यता स्थापित गर्नुभयो। त्यो नेतालाई स्थापित गर्ने क्षेत्र हो कीर्तिपुर भन्ने कुराको सच्चाइलाई हामीले मनन गर्न सक्नुपर्दछ। त्यो कीर्तिपुरको ऐतिहासिकतालाई हामीले यो उपचुनावका माध्यमबाट स्थापित गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। हो, हामीले एउटा अभियानको नेतृत्व गर्यौं। लोकतन्त्र सिंहदरबारमा आएर मात्रै हुँदैन, लोकतन्त्र जनताको घर दैलोमा जानुपर्दछ, स्थानीय सरकारहरू बलियो र सक्षम हुनुपर्दछ भन्ने मान्यताका आधारमा कमजोर रहेका स्थानीय सरकारहरूलाई बलियो बनाउने अभियानको नेतृत्व नेकपा एमाले गर्यो र त्यसको वैचारिक नेतृत्व गर्नुभएको थियो मदन भण्डारीले। त्यसको जगमा हामीले मनमोहन अधिकारीको नेतृत्वमा स्थानीय तहहरूलाई अधिकार सम्पन्न बनाउने अभियानको नेतृत्व गर्यौं र त्यो नेतृत्व अन्तर्गत पहिलो पटक 2054 सालमा कीर्तिपुरले जुन प्रकारको भूमिका निर्वाह गर्यो र मलाई लाग्दछ कीर्तिपुरमा आजको कीर्तिपुरलाई कीर्तिपुर बनाउने कुरामा भूमिका खेल्ने पहिलो मेयर आज हाम्रो बीचमा हुनुहुन्छ, जसले चुनावी अभियानको नेतृत्व गरिराख्नु भएको छ। त्यस अर्थमा म के भन्न चाहन्छु भन्दाखेरि नेकपा एमालेका तर्फबाट चाहे 54 सालको निर्वाचनमा नेतृत्व गर्नुभएको हिराकाजी महर्जन भन्नुहोस् या 74 सालको निर्वाचनमा मेयरको नेतृत्व गर्नुभएको रमेश महर्जन यो चुनावी अभियानको कमान्डरका रूपमा यहाँ हुनुहुन्छ। म तपाईँहरूका बीचमा भन्न चाहन्छु, कीर्तिपुरलाई जुन प्रकारको गरिमा र गौरव प्रदान गर्नका लागि भूमिका खेल्ने पूर्व मेयरहरू हिराकाजी महर्जन, रमेश महर्जनको यो विरासतलाई अगाडि बढाउनका लागि हामीले हाम्रो पार्टीका तर्फबाट यस्तो व्यक्तिलाई उम्मेद्वार बनाएका छौँ, डाक्टर सुरेन्द्र मानन्धर। स्वाभाविक रूपमा आज राजनीतिमा युवाहरूको, बौद्धिक युवाहरूको, सक्षम युवाहरूको सहभागिताको कुरा उठिरहेका बेलामा हामीले हाम्रो पार्टीका तर्फबाट एउटा बौद्धिक सक्षम युवालाई कीर्तिपुरको मेयरका रूपमा खडा गरेका छौँ र मलाई लाग्दछ हामी यो अभियानका माध्यमबाट राष्ट्रिय राजनीतिलाई कुन दिशा दिनुपर्दछ भन्ने एउटा सन्देश दिन खोजिरहेको कुरा पनि म तपाईँहरूका बीचमा राख्न चाहन्छु। एक वर्ष पहिले प्रतिनिधि सभा र प्रदेश सभाको उपनिर्वाचन भयो। एक प्रकारले भन्नुहुन्छ भने त्यो उपनिर्वाचन, प्रतिनिधि सभाको निर्वाचन इलाममा, प्रदेश सभाको निर्वाचन बझाङमा भएको थियो। दुवै निर्वाचनका माध्यमबाट पुराना पार्टीको समय सकियो, नयाँको समय आयो भन्ने एउटा जुन प्रकारको मान्यता नेपालको राजनीतिमा स्थापित गर्न खोजिएको थियो त्यो उचित होइन भन्ने कुरा जनताको जनादेशका माध्यमबाट हामीले स्थापित गर्न सफल भयौँ। पूर्वले पनि अब देश बनाउने हो भने एमाले चाहिन्छ भन्ने सन्देश दियो, पश्चिमले पनि देश बनाउनका लागि त एमाले चाहिन्छ नि भन्ने सन्देश दियो। अब पालो आएको छ देशको राजधानी मुटुको, र त्यो राजधानीले अब सन्देश दिनुपर्दछ देशको विकास र समृद्धिका लागि, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्नका लागि कीर्तिपुरले सन्देश दिनुपर्दछ। अब नेपालमा धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरू।
छन्, ती दलहरूको खाँचो छ भन्ने मान्यताका आधारमा यो देशलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउनका लागि नेकपा एमाले नै सबैभन्दा उपयुक्त पार्टी हो भन्ने कुराको सन्देश दिनका लागि म कीर्तिपुरका जनतालाई आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। डाक्टर सुरेन्द्र मानन्धरका माध्यमबाट अब तपाईँहरूले सन्देश दिनुपर्दछ, यो देशलाई अगाडि बढाउने हो भने नेकपा एमालेको नेतृत्वमा अब युवाहरू जाग्नु पर्दछ, अब युवाहरू लाग्नु पर्दछ। देशको विकास र समृद्धिको यात्रामा अब नेकपा एमालेको नेतृत्वमा अगाडि बढ्नु पर्दछ भन्ने कुराको सन्देश दिनका लागि यो उपचुनावको ठुलो महत्त्व छ भन्ने कुरा पनि म तपाईँहरूका बीचमा राख्न चाहन्छु। र अब हामीले बुझ्नु पर्दछ, अधिकारको आन्दोलनको समय थियो हिजो, जति बेला धेरै राजनीतिक दलहरू भए पनि फरक पर्दैन थियो, प्रहारको निशाना एउटै हुने गर्दथ्यो। अब मुलुकलाई विकास र समृद्धिको बाटोमा हिँडाउनु पर्ने भएको छ। विकास र समृद्धिको बाटोमा अगाडि बढ्नका लागि धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको आवश्यकता पर्दछ। यो 6-6 महिनामा मन्त्री फेरिने, 1.5-2 वर्षमा प्रधानमन्त्री फेरिने जे परिपाटी छ, यो परिपाटी अब सधैँका लागि अन्त्य हुनुपर्दछ। र म तपाईँहरूलाई भन्न चाहन्छु, देश कसरी बन्छ भन्ने कुरा हामीले हाम्रा छिमेकीहरूबाट सिक्नु पर्दछ। चीनमा हेर्नुभयो भने त्यहाँ कार्यकारी राष्ट्रपति हुने गर्दछ, सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ, लगातार तेस्रो कार्यकाल राष्ट्रपतिका रूपमा काम गर्दै हुनुहुन्छ। चीन विकासको दिशामा अगाडि बढेको छ र विश्वको सबैभन्दा आर्थिक रूपमा सबल राष्ट्रका रूपमा चीनको उदय हुँदैछ। अर्कोतिर हाम्रो छिमेकी मुलुक भारत विश्वको अर्थतन्त्रको प्रतिस्पर्धामा निरन्तर अगाडि बढ्दैछ। त्यहाँ कार्यकारी प्रधानमन्त्री हुने गर्दछ नरेन्द्र मोदी, तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। तर हाम्रो मुलुकमा त्यही समयमा हामीले कति प्रधानमन्त्री जन्मायौँ भन्नु त? देश किन बनेन भन्दाखेरि राजनीतिक अस्थिरताको कारणले हाम्रो देश बन्न सकेन। अब हामीले सङ्कल्प गर्नुपर्दछ, के भन्न सक्नुपर्दछ भन्दाखेरि अब नेपालमा धेरै राजनीतिक दलहरू होइन, 32 सिटले म्याजिक नम्बर भन्दै जनताले अस्वीकार गरेकाहरूले शासन चलाउने युगको अन्त्य गर्नुपर्दछ। बलियाले नै यो देशको नेतृत्व गर्ने हो, नीतिको आधारमा मुलुकको नेतृत्व गर्नुपर्दछ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्न सक्नुपर्दछ। त्यो दिशातर्फ मुलुकलाई डोर्याउनका लागि, राजनीतिलाई डोर्याउनका लागि हामी अग्रसर रहनुपर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। देश बनाउने हो भने अब युवाहरू राजनीतिमा आउनु पर्दछ। आज जस प्रकारको परिस्थिति छ, नेपालमा केही छैन भनेर युवाहरू जसरी विदेश पलायन हुने प्रवृत्ति बढेको छ, यस प्रकारको बाटोबाट देश बन्न सक्छ कि सक्दैन भन्दाखेरि बन्न सक्दैन। म तपाईँहरूका बीचमा भन्न चाहन्छु, जति बेला एमालेको सरकार हुने गरेको छ, युवाहरूको विदेश पलायनताको दर घट्ने गरेको छ। जति बेला एमाले भन्दा बाहेकका सरकारमा पुग्ने गर्दछन्, युवाहरूको पलायनता बढ्ने गर्दछ। युवाहरूलाई देशमै राखेर देश निर्माणमा लगाउन सक्ने पार्टी कुन हो भन्दाखेरि नेकपा एमाले हो भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। संविधान सभाबाट संविधान जारी भएका लगातार 3 वर्षमा केपी शर्मा ओलीको नेतृत्वमा यो मुलुकमा हामीले उच्च आर्थिक वृद्धि हासिल गरेका थियौँ र दुनियाँको उच्चतम आर्थिक वृद्धि हासिल गर्ने मुलुकमा नेपाललाई 10औं स्थानमा पुर्याउन सफल भएका थियौँ। र अहिले पनि म तपाईँहरूलाई भन्न चाहन्छु, जब नेकपा एमालेको नेतृत्वमा सरकार बन्यो, अन्तर्राष्ट्रिय समुदायले भन्न थाल्यो नेपालमा अब लगानी योग्य वातावरण तयार भएको छ। दक्षिण एसियामा लगानी योग्य वातावरणका हिसाबले नेपाल दोस्रो स्थानमा पुर्याउन हामी सफल भएका छौँ। छोटो समयमा हामीले नेपालको अर्थतन्त्रमा सुधार गरेर देखाएका छौँ। बिगार्नेहरूलाई होइन, सपार्नेहरूलाई अब जनताले रोक्नु पर्दछ। जसले शासन गर्दा मुलुकको अर्थतन्त्र तहसनहस भयो, जसले शासन गर्दा मुलुकको स्वाधीनता स्वाभिमानले शिर निहुराउनु पर्यो, त्यो अवस्थामा अब हामी मुलुकलाई जान दिँदैनौँ। त्यस अर्थमा म तपाईँहरूलाई भन्न चाहन्छु, देशको स्वाधीनता स्वाभिमानको झन्डा उठाउने नेकपा एमाले, विकास र समृद्धिको अगुवाई गर्न सक्ने नेकपा एमाले, मुलुकको सामाजिक न्यायको झन्डालाई मनमोहन अधिकारीका पालादेखि सुरु गरिकन केपी ओलीका समयमा योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीको नेतृत्व गर्ने नेकपा एमाले अब विकासको यात्रामा अगाडि बढ्न चाहन्छ। हामी चाहन्छौँ सङ्घीयतालाई सफलतापूर्वक कार्यान्वयन गरौँ, अस्थिरता अन्त्य गरौँ। र म तपाईँहरूलाई भन्न चाहन्छु, हामी जनताका अधिकारहरूलाई सफल बनाउन चाहन्छौँ। त्यो मान्यताका आधारमा हामीले सरकारको नेतृत्व गरिरहेका छौँ। कानुनमा सुधार गरेर हुन्छ कि संविधानमा सुधार गरेर हुन्छ कि निराशा अन्त्य गर्न चाहन्छौँ, आशा जगाउन चाहन्छौँ, मुलुकको विकास र समृद्धिको यात्रा अगाडि बढाउन चाहन्छौँ। र म तपाईँहरूलाई भन्न चाहन्छु, विगतमा केही कमी कमजोरी भएका छन् भने हामी सुधार्न तयार छौँ, तर यो देश बनाउने पार्टी नेकपा एमाले हो। त्यस अर्थमा म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु, आशा गर्न चाहन्छु, अपेक्षा गर्न चाहन्छु र भन्न चाहन्छु, निराशालाई चिर्नका लागि हामीले सुरेन्द्र मानन्धर जस्ता युवाहरूलाई चुनावी मैदानमा उतारेका छौँ र तपाईँहरूले सन्देश दिनुपर्दछ, अब निराशाको समय सकियो, आशाको समय सुरु भएको छ। यो आशाको समयको नेतृत्व सुरेन्द्र मानन्धर जस्ता युवा नेताहरूका माध्यमबाट हुँदैछ भन्ने कुराको सन्देश दिनका लागि मङ्सिर 16 गते हुने निर्वाचनमा सूर्यध्वजा उम्मेद्वारलाई अत्यधिक मतका साथ विजय बनाउनका लागि म तपाईँहरूलाई सबैलाई अनुरोध गर्न चाहन्छु। र यो कीर्तिपुरको सभाका माध्यमबाट 16 गते हुने उपनिर्वाचनमा देशैभरि सूर्यका उम्मेद्वारहरूलाई मतदान गरिकन नेपालको राजनीतिलाई फेरि एउटा नयाँ युगतर्फ अगाडि बढाउने सङ्कल्प र आधार तयार गरौँ। कीर्तिपुरले पञ्चायत अन्त्य गर्नका लागि भूमिका खेल्यो, कीर्तिपुरले गणतन्त्र ल्याउनका लागि भूमिका खेल्यो, कीर्तिपुरले देशभक्तिपूर्ण आन्दोलनको नेतृत्व गर्यो, कीर्तिपुरले सांस्कृतिक जागरणको नेतृत्व गर्यो। अब कीर्तिपुरले विकास र समृद्धिको नयाँ यात्राको सन्देश दिनुपर्दछ। यो उपचुनावका माध्यमबाट म तपाईँहरूका बीचमा हाम्रा उम्मेद्वारहरू सुरेन्द्र मानन्धर, हर्ष महर्जन र बद्री बुढाथोकीलाई 16 गतेका दिन सूर्य चिन्हमा मतदान गरेर अत्यधिक मतका साथ विजय बनाउनका लागि हार्दिक अपिल गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, अभिवादन।
धन्यवाद महासचिव कमरेड, उहाँको महत्त्वपूर्ण भनाइका लागि। आजको सभामा उपस्थित सम्पूर्ण जनसमुदाय।